के तपाईको मोबाईल फोनको डाटा देखाएको छैन? डाटा देखाएको छैन भने आजको यस भिडियो अन्तर्गत रहेर तपाईलाई मैले चाहिँ 3-4 वटा तरिका बताउँछु। त्यो 3-4 वटा तरिका हजुरले सजिलैसँग अपनाउनु भयो भने चाहिँ हजुरको मोबाईल फोनको डाटा चाहिँ सजिलैसँग देखाउनेछ। त्यस्तै गरेर हजुरको मोबाईल फोनको डाटा नदेखाउने कारण भनेको सेटिङ बिग्रेर हुन्छ। घरिघरि चाहिँ हजुरले मोबाइललाई चाहिँ स्विच अफ गर्दा हुन्छ, सिम निकालेर अर्को मोबाइलमा हाल्दा चाहिँ यस्तो समस्या आउँछ। यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर मैले 3-4 वटा ट्रिक बताउने छु। त्यो ट्रिक चाहिँ हजुरको कुनै न कुनै ट्रिक चाहिँ युज भएर चाहिँ हजुरको मोबाइलमा चाहिँ सजिलैसँग डाटा देखाउनेछ। ल त साथीहरू, भिडियोलाई धेरैभन्दा धेरै लामो नगराउँदै भिडियोलाई सुरु गरौँ। वानमा रहेको छ मोबाइल स्विच अफ गर्ने। हजुरले चाहिँ आफ्नो मोबाइलको जुन डाटा देखाएको छैन त्यो मोबाइललाई चाहिँ एकचोटि स्विच अफ गरेर अन गर्न सक्नुहुनेछ। घरिघरि चाहिँ स्विच अफ गरेर अन गर्दा पनि हजुरको मोबाइलको चाहिँ डाटा देखाउन सक्छ। नम्बर 2 मा रहेको छ सिम निकाल्ने। हजुरले चाहिँ सिम निकालेर चाहिँ 1 को 2 मा र 2 को 1 मा हाल्दा पनि यसको चाहिँ समस्या समाधान हुन सक्छ। 3 मा रहेको छ टाइम एन्ड डेट। हजुरले चाहिँ घरिघरि चाहिँ डाटा नदेखाउनुको कारण चाहिँ डेट र टाइम नमिलेर पनि हुन्छ। के हुन्छ भन्दाखेरि हजुरको डेट र टाइम नमिलेर चाहिँ हजुरको डाटा नदेखाउने, वाइफाई नचल्ने समस्या आउँछ। तपाईले चाहिँ अहिले भर्खरै गएर हजुरको डेट एन्ड टाइम चाहिँ मिलेछ कि मिलेछ छैन हेर्न सक्नुहुनेछ। फोनमा के रहेको छ भन्दाखेरि सबभन्दा पहिला त हजुर आफ्नो मोबाईल फोनको सेटिङमा जानुहोस्। मोबाईल फोनको सेटिङमा गइसकेपछि हजुरले चाहिँ केमा जानुहोस् भन्दाखेरि मोबाइल नेटवर्कमा जानुहोस्। सबभन्दा पहिला त हजुरलाई बताउन चाहन्छु, हजुरको मोबाईल फोनको र मेरो मोबाईल फोनको सेटिङ एउटै हुन्छ भन्ने हुँदैन। त्यही भएर हजुरले चाहिँ सर्च गर्ने अप्सनमा गएर के सर्च गर्नुहोस् भन्दाखेरि एक्सेस पोइन्ट नेम्स भनेर सर्च गर्न सक्नुहुनेछ। एक्सेस पोइन्ट नेम्स हजुरले जहाँबाट पनि खोज्न सक्नुहुनेछ। त्यसपछि हजुरले के गर्नुहोस् भन्दाखेरि न्यू एपिएनमा जान सक्नुहुनेछ। हजुरको पुरानो छ भने पनि त्यसलाई रिसेट गरेर न्यू एपिएनमा क्लिक गर्न सक्नुहुनेछ। न्यू एपिएनमा क्लिक गरिसकेपछि हजुरले चाहिँ नेम्समा जानुहोस्। नेम्समा गइसकेपछि हजुरले सुरुमा के लेख्नुहोस् भन्दाखेरि हजुरले चाहिँ एनसेलको सिम भए हजुरले चाहिँ एनसेल लेख्नुहोस् र नमस्तेको सिम छ भने एनटिसी लेख्न सक्नुहुनेछ। पल्लोमा के लेख्नुहोस् भन्दाखेरि एपिएनमा चाहिँ एनसेल नेट भनेर लेख्न सक्नुहुनेछ, एनटिसीको चाहिँ एनटिसी नेट भनेर लेख्न सक्नुहुनेछ र माथिपट्टि चाहिँ हजुरले चाहिँ सेभ वा डनको अप्सन रहेको छ, हजुरले त्यसमा क्लिक गर्नुभयो भने चाहिँ यो चाहिँ सेभ हुनेछ। यति गरिसकेपछि हजुरको मोबाईल फोनको डाटा देखाउनेछ। अर्को नम्बरमा रहेको छ 4G data pack. हजुरले चाहिँ 4G data pack लिएर हजुरले 3G मा राखेर चलाउन खोज्नुभयो या 2G मा राखेर चलाउन खोज्नुभयो भने त्यस्तो खण्डमा चाहिँ हजुरको चाहिँ डाटा चल्दैन। जस्तै मैले चाहिँ 4G data pack लिएँ, त्यसपछि 3G मा राखेर चलाउन खोजेँ भने एमबी पनि देखाउँछ, माथिपट्टि सिम्बल पनि देखाउँछ, तर कुनै पनि एप्लिकेसन चल्दैन, टिकटक फेसबुक कुनै पनि चल्दैन। हजुरले चाहिँ आफ्नो मोबाईल फोनको सेटिङमा गएर 3G मा छ भने 4G मा हजुरले चेन्ज गरेर सजिलैसँग त्यसलाई चाहिँ युज गर्न सक्नुहुनेछ। हजुरले यो 5वटा तरिका अपनाएर सजिलैसँग हजुरको मोबाईल फोनको डाटा देखाएको छैन भने सजिलैसँग हजुरको मोबाईल फोनको डाटा देखाउनेछ 101%। भिडियो के कस्तो लाग्यो साथीहरू? यस्तै भिडियो हेर्न चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र भिडियोलाई लाइक र एउटा कमेन्ट गरेर जान सक्नुहुनेछ। हजुरको डाटा भयो कि भएन भनेर कमेन्ट गर्न सक्नुहुनेछ। ल त साथीहरू, अहिलेलाई बिदा हुन्छौँ। हस्त नमस्कार, बाई बाई।